आदरणीय अभिभावक तथा मित्र श्रोताहरू, नमस्कार। म किशोर राई। आज म एक स्वतन्त्र, अविभाज्य, स्वाधीन र सार्वभौम सत्ता सम्पन्न मुलुक सिक्किम भारतले कसरी निल्यो भन्ने सम्बन्धमा संक्षिप्तमा कुरा राख्दै नेपालको बारेमा पनि केही सवाल जोड्ने अनुमति चाहन्छु। 20औं शताब्दीको मध्यतिर सिक्किममा राजा टासी नामग्यालको एकतन्त्रीय निरङ्कुश शासन कायम थियो। जुन बेला भारतमा इस्ट इन्डिया कम्पनी सरकार कायम थियो, सिक्किमे राजाले इस्ट इन्डिया कम्पनी सरकारसँग पैसा लिएर त्यहाँका सिक्किमे जनताहरूलाई तिब्बतदेखि भारतसम्म ब्रिटिसहरूको भारी बोकाउँथे, जसलाई कालो भारी प्रथा भनिन्थ्यो। भारी बोक्ने बाटो बिग्रेमा तिब्बतदेखि भारतसम्म सिक्किमे जनताहरूले बाटो खन्नु पर्थ्यो, जसलाई झारलङ्गी प्रथा भनिन्थ्यो। यी सबै काम सिक्किमे जनताहरूले सित्तैमा गर्नु पर्दथ्यो। त्यस्तै ठेकी प्रथा, बेठी प्रथा, कुरुवा प्रथा, यस्तै विभिन्न प्रथाद्वारा सिक्किमे राजाले त्यहाँका जनताहरूलाई शोषण गरेका थिए, दमन गरेका थिए, अन्याय अत्याचार गरेका थिए। यसैको विरुद्धमा सिक्किममा भूमिगत रूपमा 1940मा मेम्बर पार्टीको जन्म भयो र सन् 1947 सम्ममा आइपुग्दा सिक्किममा तीनवटा पार्टीको जन्म हुन्छ, जसमध्ये प्रजा सम्मेलन, प्रजामण्डल र प्रजा सुधार समाज। यसै साल 1947मै सिक्किममा संयुक्त सभागारी एकीकृत पार्टीको जन्म हुन्छ। त्यो पार्टीको नाम हुन्छ Sikkim State Congress. Sikkim State काङ्ग्रेसको अध्यक्षमा टासी छिरिङ चुनिन्छ। जब सिक्किम स्टेट काङ्ग्रेसको स्थापना भए लगत्तै सिक्किममा राजतन्त्रको विरुद्धमा, राजाको विरुद्धमा जोडतोडको साथ आन्दोलन सुरु हुन्छ। आन्दोलनले गर्दा सिक्किममा अशान्ति, अराजकता र अस्थिरताको स्थिति पैदा हुन्छ। यही मौका छोपी भारतले सिक्किममाथि कूटनीतिक चाल खेल्छ र 8 मे 1973मा त्यहाँ सिक्किममा राजा, भारत र राजनीतिक पार्टीहरू बीचमा त्रिपक्षीय सम्झौता हुन्छ। त्यही त्रिपक्षीय सम्झौता अनुसार सिक्किममा 1974 अप्रिलमा विधानसभाको चुनाव सम्पन्न हुन्छ। विधानसभामा जम्मा 32 सिट कायम गरिएको हुन्छ। ती 32 सिटमध्ये सिक्किम स्टेट काङ्ग्रेसले 31 सिट प्राप्त गर्छ भने नेसनल पार्टीले 1 सिट प्राप्त गर्छ। तर पछि नेसनल पार्टी पनि, नेसनल पार्टीको विधायक पनि सिक्किम स्टेट काङ्ग्रेसमा नै प्रवेश गर्छ, जसले गर्दा सिक्किम स्टेट काङ्ग्रेसको 32 सिट नै कायम हुन्छ। तर राज्य शक्ति सञ्चालन गर्ने बेलामा, राज्य शक्ति सञ्चालन गर्ने सवालमा त्यहाँ काजी लेन्डुप दोर्जी र राजाको बिचमा मनमुटाव हुन्छ र सिक्किममा शान्ति हुनुको सट्टा झन् अशान्ति पैदा हुन्छ। त्यहाँ अस्थिरता, अराजकताको स्थिति उत्पन्न हुन्छ। यही मौका छोपी भारतले सिक्किममाथि हस्तक्षेप गर्छ र भारतीय सिआरपीले 8 अप्रिल 1975मा गान्तोक बजार कब्जा गर्दै राजदरबार घेरा हाली राजाको सुरक्षा गार्डमा बसेका राजाको सुरक्षा गार्डहरूको हत्या गरी विभिन्न शर्त राख्दै विभिन्न शर्तसहित राजालाई नियन्त्रणमा लिन्छ। तर राजाले भारतको शर्तहरू मान्दैन। ती शर्तहरू राष्ट्रघाती शर्तहरू हुन्छन्, जसले गर्दा राजाले नमानेपछि भारतले नाटकीय ढङ्गले सिक्किममा राजतन्त्र रोज्ने कि प्रजातन्त्र रोज्ने भन्ने सवालमा 72 घन्टाभित्र जनमत सङ्ग्रह गराउने भनेर निर्णय गर्छ। त्यही निर्णय अनुसार सिक्किममा जनमत सङ्ग्रह हुन्छ। त्यो जनमत सङ्ग्रहमा राजादेखि आजित भएका सिक्किमे जनताहरूले राजतन्त्रको विरुद्धमा र प्रजातन्त्रको पक्षमा अत्यधिक बहुमत मत हाल्छ र अत्यधिक बहुमतले प्रजातन्त्रले जित्छ र त्यो प्रजातन्त्रको पक्षको मत सिक्किमलाई भारतमा विलय गर्ने भन्ने घोषणा गरिन्छ। त्यही घोषणा अनुसार काजी लेन्डुप दोर्जी सहितको टोली दिल्लीमा गएर प्रधानमन्त्री इन्दिरा गान्धी र गृहमन्त्रीलाई भेटी भारतको संविधान 38औं संशोधन गराई 22 अप्रिलको दिन 1975मा सिक्किम भारतको 22औं स्टेट भनी घोषणा गरिन्छ। यसरी एक स्वाधीन स्वतन्त्र राज्य सिक्किम कहिले पनि आजाद नहुने गरी सदा सदाको लागि भारतमा विलय गरिन्छ। त्यहाँ सिक्किमे जनताहरू सिक्किम भारतमा विलय गराउने पक्षमा थिएनन्। त्यहाँ सिक्किममा सुरुको दिनदेखि नै आफ्नो स्वार्थ अनुरूप भारतले चाल खेल्दै आइरहेको थियो। त्यो कुरा सिक्किमे जनताहरूले समयमा बुझ्न सकेनन्। जब सिक्किम भारतमा विलय भयो तब मात्र सिक्किमे जनताहरूको आँखा खुल्यो, सिक्किमे जनताहरूको होस खुल्यो। यसरी एकजना निर्वाचित प्रतिनिधिले कसरी देशमाथि, राष्ट्रमाथि राष्ट्रघात गर्छ भन्ने कुरा यो सिक्किमको ज्वलन्त उदाहरण हो। अरू नेपालको बारेमा पनि केही कुरा जोड्छु भनेर मैले भनेको थिएँ, तर भिडियो लामो हुने भएको कारणले नेपालको बारेमा अरू कुरा जोड्न सकिनँ। यसमा म क्षमा प्रार्थी छु। धन्यवाद, नमस्कार।